मेरो आजको बिहान चाहिँ यही कुराबाट स्टार्ट हुँदैछ है। हिजो भनेको थिएँ नि मेरो एउटा काम थपियो भनेर, यही काम सुँगुरलाई यहाँनिर चारो तताइदिँदैछु क्या, सानो सानो छ नि त, अनि त्यही भएर तताइदिँदैछु। कुखुराहरू पनि खोलेँ। आज चाहिँ पानी पऱ्यो नि त, कति म 4 बजेतिर ब्याउन्झिँदाखेरि कत्रो ठुलो पानी पर्दै थियो क्या, अनि अलिक 5 बजेतिर चाहिँ अलिक रह्यो, अनि अहिले चाहिँ सिमसिम पर्दैछ क्या, अनि त्यही भएर कुखुराहरू पनि ढिलो खोल्यौँ। अनि चियाहरू पनि दिएँ बाजे बोजूहरूलाई, तिप्पा पनि आमा थियो तिप्पाहरूलाई पनि दिएँ। अनि म चाहिँ यहाँनिर सुँगुरलाई चारोहरू तताइदिँदैछु। अनि यो तताएर दिएर म चाहिँ के खानातिर लाग्छु, त्यही हो। आजको बिहानी यसरी नै सुरु हुँदैछ। अहिले चाहिँ त्यो के अरे पुरा ऊ आएको थियो क्या, कुहिरो खिच्छु भन्दै थिएँ कुहिरोको भिडियो, खिचिनँ किनभने म भिडियो एडिट गर्दै थिएँ, त्यही भएर। एनिवे म यो तताएपछि तातेपछि दिन्छु। आज चाहिँ खान्छ कि सुँगुरले हेरौँ। आमासँग छुट्टिएको दिन चाहिँ एक छाक बार्छ अरे क्या सुँगुरहरूले, ठुलो मम्मीले त्यस्तो भन्नुहुँदै थियो। हेरौँ आज चाहिँ खान्छ कि, हिजो चाहिँ खाएन क्या। मोहिनी त्यो ठाउँ छोडेछ तिमीहरू दुईजनाले। चारमा सबै पानी पसेर यस्तो भएछ। भन्छ तिमीहरू। ल खाँदैन हौ, आउँदैन त, डराता है बहुत। नानाले यो झारहरू पनि मजाले खान्छ भन्नुहुँदै थियो, खै केही पनि खाँदैन, डराएर होला नयाँ ठाउँमा सुँगुरेहरू। लु भरे खाएँ एकछिनमा गएँ म। होइन त मान्छे भएर डराएर पनि नखाएको रहेछ। अहिले म यता आएको थिएँ नि त, हात धुँदै थिएँ, अनि हात धोएर यस्तो हेर्छु त खाँदै रहेछ। अय्यो कोको कफी यहाँको स्याहार सक्नुहुन्छ।
अस्ति लिएको होइन यो। अनि हिजो अनि आज बिहानसम्म चाहिँ चारोहरू नै थियो नि त, अनि त्यही चारोहरू दिँदै थियौँ। त्यो पनि अलिअलि मात्र खाइरहेछ क्या, अलिक पानी चाहिँ बेसी खाँदो रहेछ। अनि आज चाहिँ लट्टेको यतैभरि राखिरहेको थियो क्या, अनि उखेलेर नफाल्यो क्या, यो सुँगुर ल्याएपछि नै यिनीहरूलाई नै चारोहरू पकाएर दिनु भनेर। अनि आज चाहिँ लट्टेहरू काटेँ अनि चारो उसिनिदिएको क्या यिनीहरूलाई पनि। कति पछि यहाँनिर चारो उसिन्यो सुँगुरलाई चारो। पहिला ठुल्ठुलो सुँगुर हुँदाखेरि त ठुलो फोसीमा क्या एक एक फोसी उसिन्दा पनि कति 2 दिन 3 दिनमा लाई मात्र पुग्ने क्या। आमामा, अहिले यत्रो कराईमा उसिन्दाखेरि त कस्तो लाग्ने। लट्टेको सागमा अलिअलि पानी र नुन लाएर उसिनिदिइरहेको छु। अनि एकछिनमा यो अलिक पाक्न थालेपछि चाहिँ मकैको पिठो अनि धानको भुस अलिकति लाएर पकाउँछु अनि त्यहाँदेखि राखिदिन्छु। अनि भरे दिउँसो अनि बेलुका लगाइदिनुको लागि, बिहानको लागि त अहिले लगाइसक्यो नि त, त्यही भएर। एनिवे म पनि अहिले के अरे आज चाहिँ रोटी खाने भनेर, रोटी भन्दा नि पुरी खाने भनेर मैले चाहिँ यो पिठोहरू चाहिँ मोलीओरी राखिसकेको छु कि अब गएर पकाउँछु। अनि त्यहाँदेखि आज चाहिँ यहाँ मबु अङ्कलहरूले चाहिँ तल अङ्कलहरूको बारीमा कफी लाउने भन्नुहुँदै थियो नि त। अनि अस्ति रोप्ने खालोहरू चाहिँ खनिसक्नु भएको थियो, अनि आज बिरुवा ल्याउनु भएछ क्या। सी 200 बोट छ कि कति भन्नुहुँदै थियो, 200 भने जस्तो लाग्यो। अनि ल्याउनु भएछ। अनि यहाँनिर अलिक शीतलमा राख्नुभएको अरे, भोलि कि पर्सि चाहिँ रोप्नु हुने अरे कि। अनि अब यहाँनिर मकै कोदो केही हुँदैन नि त, अनि त्यही भएर अब यस्तै अलिक बोट बिरुवाहरू हुन्छ नि, अब पानी नआए पनि अलिक बाँच्ने टाइपको ऊहरू बोट बिरुवाहरू लाउने टाइपको ऊहरू चलिरहेछ यहाँ गाउँमा चाहिँ। अब के गर्नु, यो मकै कोदोहरूलाई चाहिँ ठ्याक्क ठ्याक्क टाइममा टाइममा पानीहरू पर्दैन भने हुँदैन नि त। हाम्रो ठाउँमा चाहिँ उहिले रुद्रा पनि रोप्नु, हाम्रो ठाउँमा त एभ्रिथिङ एक्सपेरिमेन्ट गर्ने क्या, लाइक सुन्ने बित्तिकै। यहाँनिर यो गरा छ नि, यो गरा अनि त्यहाँदेखि तल्लो दुईटा गरामा पुरा त्यो के अरे लेखमा मात्रै होइन, अलिक यस्तै ठाउँमा पनि हुने टाइपको अलैँची लाउनु भएको थियो होइन। फल्नु पनि फल्यो पो त सुरुको चोटि चाहिँ, पछिबाट चाहिँ रोग आयो कि अनि त्यसको पातहरू सबै पहेँलो हुँदै गयो, अनि त्यही भएर त्यसलाई पनि फ्यालिदिनु भयो होइन। अनि रुद्रा त उहिले रोपेर यत्रो यत्रो फल्नु पनि थाल्यो। यति फलेर अस्ति नै त्यो के अरे छान्दै एडभर्टाइज पनि गरिरहनु भएको थियो नि ठुलो आउले, अनि अस्ति हेर्नु पनि आइरहेको थियो तर मान्छेहरू। अनि नेक्स्ट इयरदेखि चाहिँ मेबी लान्छ होला। यहाँ धेरै बोले, एनिवे बाई अहिलेलाई चाहिँ। बाजे र ठुलो मम्मीको चाहिँ रेडी भयो खानु। उसिनेको चारो यस्तो हो। अहिलेको त्यो काठ सुँगुरलाई चारोहरू चाहिँ लगाइदिइसकेँ कि यसलाई चाहिँ माथि यहाँ किचनमा लगेर राखिदिन्छु, नत्र फेरि सबै कुकुरले खाइदिन्छ क्या। यो सुँगुरहरू पनि आज सुतिरहेको छ, हेर न, यिनीहरूको सुत्ने ठाउँ। अनि म चाहिँ खानाहरू खाएर सबै यहाँ जुठोडा गरिसकेर मुखहरू धोइसकेर यो चारो खान आउँदै थिएँ। अब यो कराई चाहिँ भिजिराखोस्।
ए त्यो सुँगुर काट्नु भएन छ?
हजुर।
हिजो काटेको अनि आज पनि काट्ने भन्दै थियो, काट्नु भएन छ। अनि अस्ति त्यही भएर त बिहिबार नल्याउनु भन्नुभयो नि तपाईँले, तर काट्नु भएन छ होइन?
यो त हिजो काटेको, बिहिबार काटेको होइन।
बढाएर म लैजान्छु।
के अरे? किनेर
किनेर ल्याएको। त्यो केलाउनु त दिइराख्न, काकीले खानिदिन्छ।
यहाँ मेरो ओहो सर्चिराखेका बेलामा।
ए रक्सी ल्याइदिए चाहिँ एक गिलास निको भइहाल्छ त। तिनीहरू दुईजना त मिलिक मिलिक पो गर्छ त। कति दिनमा आयो?
के ल्याइदिएर आएको मलाई?
बजारदेखि
कसो काठमाडौँबाट आएको मान्छे केही नल्याउनु।
भनेर उतारले पठाइदिएको किनेर पैसा
के खान्छ?
9 दिन भए पो।
हामी त जान्छौँ घर छोडेको पनि 2-3 दिन भयो। 2 हप्ता उतै बस्दा पनि हुन्थ्यो। सोनीमालाई चाहिँ परै छोडेको। अनि एकचोटि उहाँ खेतको बेला पानी खुर्साइदिएछन् क्या कुन चाहिँले अर्बिने र म मरी मरी खान्छौँ। अर्बिने भएको बेला फ्रिजमा लगाइराखेको खान्छ, भाइ भन्छु ल ल काकी भन्छ, लाउँछ खान्छौँ, अलिअलि बनाउँछ पनि। 3-4 दिनसम्म खायौँ नि। अनि दाइ काठमाडौँ पुगेर आउन्जेरी नि खायौँ। कस्तो त पानी त्यस्तो अलिअलि रातो रातो आएपछि हेर्न पनि नजान्छ के खाएको त। अनि दाइले आएर पानी खान खोज्दाखेरि गोरुको मुटमुट गनायो अरे क्या। अनि पानीमा के फोहोर पस्यो क्या भनेर हेर्दा त्यो बलौटे गर्न ड्याममा गइरहेको छ, त्यहीँबाट चाहिँ अलिअलि आइरहेको छ। हामी त्यही
चुडिएको चाहिँ त्यो खेत गराएको चाहिँ आउँदो रहेछ।
हामी चाहिँ त्यही बल गरी गरी खाएको।
धन्न त्यही आएर खायो, नभए के गर्नु।
नआएको भए त बनाउनु गोरु गइन्थ्यो।
ओके, फाइनली सकियो रोपेर। अस्ति मैले भनेको थिएँ कति दिनपछि रोप्यो, 3 दिन पछि भनेको थिएँ, 5-7 दिनै भयो होला। अनि यहाँनिर चाहिँ 3 खाले गोदावरीहरू चाहिँ रोप्यो क्या, पहेँलो, रातो अनि सेतो। Let's see, तर सबै मिक्स भयो क्या, सबै उहरू कुन कुन कलर कता कता ठ्याक ठ्याक तिनवटा तिनवटा त मिलाएर रोप्छु भनेको, तर बिरुवा अब लास्टमा नचिनिने क्या, एकै ठाउँ गुजुर मुजुर भयो जस्तो। यो रोपिसकेँ, अब तल रामधन बाजेहरूकोमा जानु छ। त्यहाँनिर ऊ त्यो बिनी भन्नुभएको थियो ठुलो मम्मीले, अस्ति मैले पाएको थिएँ नि, हो त्यो बिनी त्यहाँ पनि छ अरे अनि भन्नुभएको रहेछ। अनि त्यो लिनु। अनि त्यसपछि मखमलीको पनि बिरुवाहरू त्यहाँ टन्नै छ अरे क्या, अनि त्यही भएर त्यो पनि ल्याउँछु। तर मखमली चाहिँ यहीँ नरोप्नु अरे, खोइ कहाँ रोप्नु भन्दै ठुलो मम्मीले, त्यही भएर त्यो चाहिँ बिरुवा ल्याइरहेको छु। अनि अब भोलितिर रोप्ने होला। हे भगवान्, भोलि पनि आजको दिन जस्तै हुनु नि, लाइक बिहान पानी पर्नु अनि दिउँसो पनि त्यति घाम नलाग्नु, अलिक मजाले जाग्थ्यो क्या। भोलि टन्टलपुर घाम लाग्यो भने चाहिँ गीतै हुन्छ बिचराहरूलाई। अनि है म गएको
त्यसो गरेको।
हो रिस उठ्दो लाग्यो। यो रुख सुकिरहेछ नि, हो त्यसको मुनि चाहिँ पानी उम्रिन्थ्यो क्या। यो ठाउँ चाहिँ सबै सिमे भइरहेको थियो क्या, पानी पानी भइरहेको थियो। अनि अहिले चाहिँ हेर न सुक्खा राम लागिरहेछ। यो रुख छ नि बुढो रुख, यो चाहिँ कत्रो ठुलो उतिस थियो, अहिले त भाँचेर यति मात्र बाँकी छ। पहिला कत्रो ठुलो थियो। अहिले चाहिँ खेत सबै सिरुबारी, सिरुघारी, बारी होइन घारी भनौँ न। अनि मैले चाहिँ क्या अलिअलि थाहा पाउँदाखेरि चाहिँ कत्रो यत्रो यत्रो पानी थियो होला होइन, थियो जस्तो लाग्छ। अनि अलिक मजाले थाहा पाउँदा चाहिँ यत्रो यत्रो पानी आउँथ्यो होइन। अनि अहिले मजाले थाहा पाउँदा चाहिँ स्याप्प सुप्प सब सुक्यो त्यो, लाइक के अरे खोइ खोला स्याप्पै सुक्यो भने जस्तै क्या, त्यस्तै भइरहेछ अहिले चाहिँ, छैन पानी। हाम्रो गाउँलाई पानीको हाहाकार छ। त्यो आएपछि के अरे भुइँचालो आएपछि। म चाहिँ आइपुग्नु आँट्यो बाजेको घर, यो पहिलाको बाटो, दिलन दाईको घर, बाजेको घर, स्टिल यो ठाउँमा। अस्ति यहाँनिर छेउहरू आएको थियो नि भाइको। बाजु ए घरमै हुन्छ रहेछ। ठुलो मम्मीले पठाउनु भएको मलाई बिनी भन्नुभएको थियो अरे नि बाजु। मकै अब कतिको खस्यो बाजु? छ रहेछ त, हाम्रो पनि कति खस्यो। बिनी यहाँ रहेछ। हस् बाजु। ओ यहाँनिर चाहिँ ठुलो रहेछ। हाम्रो भलिबल ग्राउन्ड पनि अन्त खाली खाली, गाउँमा कोही मान्छे नभएर हेर्न। नेट जहिले यहाँनिर टाँगिरहेको हुन्थ्यो, अन्त नेट पनि छैन। घर पनि आइपुग्यो। ओके बाई बाई, गएर कुखुरा थुन्छु, खाना बनाउँछु। अनि आजको दिन बित्यो। Bye bye, see you. Minama also done. तिते बैगुन मतलब बिनी done. अब बाजे बाजेलाई पस्केर दिन्छु, म पनि खान्छु, अनि जुठोभाँडा गर्छु, अनि घर बढार्छु, अनि ओछ्यान लाउँछु, अनि सुत्छु। भात रेडी, भात तरकारी तिउन खाइदिएको ल। बाई, सी you. तपाईँहरू पनि मस्तले भात खानु होला अनि मस्तले सुत्नु होला।